भक्तपुरको सूर्यविनायक नगरपालिका तीव्र सहरीकरणसँगै बढ्दै गएको फोहोर मैला व्यवस्थापनको चुनौतीलाई व्यवस्थित र दिगो ढङ्गले समाधान गर्ने दिशामा अघि बढिरहेको पाइन्छ। स्वच्छ, सुरक्षित र वातावरणमैत्री नगर निर्माणको लक्ष्यसहित नगरपालिकाले फोहोर व्यवस्थापनलाई प्राथमिकतामा राख्दै योजनाबद्ध कार्यान्वयन गरिरहेको छ, जसले समग्र नगरको जीवनस्तर सुधारमा महत्त्वपूर्ण योगदान पुर्याइरहेको छ। यस अभियानलाई प्रभावकारी बनाउन नगरपालिकाले फोहोर मैला व्यवस्थापनको ठेक्का तथा जिम्मेवारी नेप्से म्याक संस्थालाई दिएको छ। ललितपुर महानगरपालिका वाडा नम्बर 4 बागडोलमा प्रधान कार्यालय तथा भक्तपुरको राधे राधेमा शाखा कार्यालय स्थापना गरी सञ्चालनमा रहेको यस संस्थाले वातावरणीय सरसफाई र फोहोर व्यवस्थापनमा सक्रिय भूमिका निर्वाह गर्दै आएको छ। नगरपालिकासँगको सहकार्यमा नेप्से म्याकले वैज्ञानिक र व्यवस्थित प्रणाली मार्फत फोहोर सङ्कलन, वर्गीकरण र अन्तिम व्यवस्थापनलाई सुदृढ बनाउँदै आएको छ।
नगरपालिकाले फोहोर मैला सम्बन्धी 2074 कार्यविधि एउटा जारी गरेको छ। 2074 कार्यविधि अनुसार, त्यही कार्यविधि अनुसार चाहिँ हामी नगरपालिकामा त्यो काम फोहोर व्यवस्थापन कार्य भइरहेछ अहिले। त्यही कार्यविधि अनुसार चाहिँ हामी नेप्से म्याकसँग पहिलोचोटि 3 वर्ष एग्रिमेन्ट भयो, दोस्रो 2 वर्ष तपाईँको म्याद थप भएको छ। कार्यविधि अनुसार 2 वर्ष थप्ने म्याद प्रावधान छ र पछिल्लो पिरियडमा त्यहाँ काम सन्तोषजनक देखिएपछि 2 वर्ष थप्ने प्रावधान अनुसार चाहिँ नगरपालिकाको कार्य बोर्ड मिटिङबाट पास गराएर हामी 2 वर्ष फेरि म्याद थपेका छौँ। अब र सोही अनुसार चाहिँ हाम्रो फोहोर मैला व्यवस्थापन चाहिँ नेप्से म्याकले हरेक हप्तामा दुईचोटि कुहिने चिजहरू चाहिँ हप्तामा दुईचोटि फोहोर मैला उसले चाहिँ हरेक घरबाट उठाउने गरिरहेको छ। दसैँ वडामा उसले फोहोर मैला नेप्से ब्याङ्क आएर उठाउँछ र उसले हाम्रो मुख्य केन्द्र अहिले भनेको यो हाम्रो वडा नम्बर 4 सूर्यविनायक वडा नम्बर 7 त्यहाँ तपाईँको त्यहाँ चाहिँ हाम्रो दैनिक त्यहाँ लगभग तपाईँको 55 टन चाहिँ हाम्रो त्यहाँ जम्मा हुन्छ। कुहिने चिजहरू चाहिँ यता हाम्रो सूर्यविनायक नगरपालिकाको वडा नम्बर 10 एउटा लापुली छ, त्यहाँ कम्पोस्ट एउटा बनाउने एउटा प्लान्ट उहाँहरूले राख्नु भएको छ नेप्से म्याकले। त्यहाँ चाहिँ कम्पोस्ट बन्छ, यहाँहरू पनि त्यहाँ गएर अहिले पनि अनुभव गर्न सक्नुहुन्छ। हामी पनि कहिलेकाहीँ जान्छौँ, कम्पोस्ट मल कसरी त्यहाँ उत्पादन भइरहेछ जान्छौँ। कुहिने चिजहरू उता हाम्रो बन्चरे डाँडामा गइरहेछ, त्यो त भ्यालीको समस्या त्यही हो। अनि कुहिने चिजहरू यता लापुलीमा नकुहिने चिजहरू जान्छन् र धातु चिजहरू पनि तपाईँको वर्षमा एकचोटि उहाँहरू आएर त्यो खालको एग्रिमेन्ट छ, उहाँहरू एग्रिमेन्ट अनुसार काम गरिराख्नु भएको छ अहिलेसम्म फोहोर।
फोहोर मैला व्यवस्थापनको मूल आधारका रूपमा स्रोतमै वर्गीकरणलाई प्राथमिकतामा राखिएको छ। कुहिने र नकुहिने फोहोरलाई छुट्टा छुट्टै सङ्कलन गर्ने अभ्यासलाई केही वाडाहरूमा प्रभावकारी रूपमा लागू गरिएको छ। कुहिने फोहोरलाई छुट्टै गाडी मार्फत सङ्कलन गरिन्छ भने नकुहिने फोहोरलाई पनि पुनः प्रयोग योग्य र अपुनः प्रयोग योग्य गरी वर्गीकरण गरिन्छ। पुनः प्रयोग गर्न मिल्ने सामग्रीलाई पुनः चक्रण प्रक्रियामा पठाइन्छ भने बाँकी फोहोरलाई बन्चरे डाँडा फोहोर मैला व्यवस्थापन केन्द्रमा सुरक्षित रूपमा विसर्जन गर्ने गरिएको छ। नेप्से म्याकले सूर्यविनायक नगरपालिकाका कुहिने फोहोर हप्ताको 2 पटक तथा नकुहिने फोहोरलाई हप्ताको 1 पटक घर घरमा गएर सङ्कलन गर्ने गरेको छ। नेप्से म्याकले फोहोर व्यवस्थापनलाई थप प्रभावकारी बनाउन विभिन्न संस्थाहरूसँग सहकार्य गर्दै आएको छ। नेपाल फुलवारी 3R pollution control service प्राली र नेपाल स्वच्छ वातावरण सृजना केन्द्र जस्ता संस्थाहरूसँगको सहकार्यले पुनःचक्रण, प्रशोधन र वातावरणीय संरक्षणका गतिविधिहरूलाई थप सुदृढ बनाएको छ।
फोहोर मैला व्यवस्थापनसँग सम्बन्धित भएको कारणले गर्दाखेरि हामी उपत्यकाका धेरै नगरपालिकाहरू 18 नगरपालिकामध्ये 11 नगरपालिकामा हाम्रो उपस्थिति छ नेप्सेम्याकको। र सूर्यविनायक नगरपालिका नहुँदैखेरिदेखि कर्तुन्जे गाविस लगायतका गाविस हुँदाखेरिदेखि नै हामी क्रियाशील हो। र नगरपालिका बनिसकेपछि 74 सालदेखि नगरपालिकाको कार्यविधि नियम ऐन अनुसार सहकार्य गरेर सम्झौता गरेर काम गरिरहेको छ। फोहोर मैला व्यवस्थापनको विषय अत्यन्तै चुनौती छ, किनभने हरेक नागरिकले गर्नुपर्ने विषय र धेरै समुदाय नागरिकलाई सम्झाएर बुझाएर नगरपालिकाको विधि कार्यविधि अनुसार काम गर्नुपर्ने विषय, ऐन अनुसार काम गर्नुपर्ने विषय र जनतालाई जस्ताको तस्तै सबै ऐन अनुसारै कार्यान्वयन गर्छु भन्दा पनि कठिन भएको हुनाले हामीले एउटा चाहिँ घर घरमा जाने, सम्झाउने, बुझाउने, नगरपालिका निश्चित नियमावलीहरू छन्, ऐनहरू छन्। फोहोर मैला व्यवस्थापन ऐन 2068 छ, नियमावली 70 छ, नगरपालिका सञ्चालन ऐन 2074 छ र यसको आधारमा हामीले रहेर प्रत्यक्ष नगरपालिकाको हरेक वडामा गएर जनतासँग मिलेर उहाँहरूलाई फोहोर मैला व्यवस्थापनबारे जानकारी गराउँदै घर घरमै कार्ड वितरण गर्ने र उहाँहरूलाई हामी यस दिन हामी आउँछौँ है, घरको फोहोर घरमै राखिदिनु होला भन्ने हिसाबले घर घरमै राख्न लगाएर अनुरोध गरेर उहाँहरूले राख्नुहुन्छ र सो अनुसार हामीले चाहिँ दैनिक रुट छ, कतै कतै हप्तामा 2 दिन छ, एउटा अलिक बजार एरियामा हप्ताको 2 चोटि छ, अलिक ग्रामीण भागमा भूगोलमा चाहिँ हाम्रो हप्तामा एक दिन पनि छ। धेरै अति ग्रामीण क्षेत्रमा चाहिँ 15 दिनको एकचोटि पनि छ। यसरी हामीले चाहिँ क्षेत्र अनुसार छुट्टा छुट्टै तरिकाले घर घरमै पुगेर हाउस होल्ड तरिकाले नै हामीले सङ्कलन गर्ने गरेका छौँ।
कुहिने फोहोरको दिगो व्यवस्थापनतर्फ नगरपालिकाले महत्त्वपूर्ण पहल गरेको छ। वाडा नम्बर 10 को चित्तपोल साँगा क्षेत्रमा कम्पोस्ट मल उत्पादन कार्य सञ्चालनमा रहेको छ, जहाँ सङ्कलित जैविक फोहोरलाई प्रशोधन गरी गुणस्तरीय मल उत्पादन गरिँदै आएको छ। यसबाट स्थानीय किसानहरूले सहज रूपमा मल प्राप्त गर्ने अवसर पाएका छन्, जसले कृषि उत्पादनमा सकारात्मक प्रभाव पारिरहेको छ।
यहाँ चाहिँ हामीले घर घरबाट हाम्रो सहयोगी सदस्य भन्छौँ, जसले हामीलाई फोहोर दिनुहुन्छ, घरबाट उत्पादन भएको फोहोर, त्यो फोहोर पनि दुई भागमा विभाजन गरेर कुहिने चिजलाई चाहिँ यहाँ हामी ल्याउँछौँ र ल्याएर अब अर्को सुक्खा पदार्थ भनौँ, जसलाई हामीले यो पत्करहरू अथवा सुक्खा हुने भुसहरू विभिन्न खालको त्यो यो जुन चिसोलाई अलिकति बोकुल्टो जस्तो बनाएर यहाँ राखेर मल बनाउने काम गर्छौँ। तथापि फेरि अर्को मल बनाएर मात्रै हाम्रो सबै उद्देश्य पुरा हुँदैन। त्यसलाई अब यो हाम्रो तरकारी खेती पनि हामी यहाँ गर्छौँ, त्यही मल प्रयोग गरेर। कुहिने मात्रै ल्याउँछौँ, नकुहिने फोहोर त अब सिधै सिसडोल बन्चरे डाँडा लगेर व्यवस्थापन गर्ने हो। यहाँ चाहिँ प्लास्टिक भएको फोहोरहरू पनि आएन, कुहिने मात्रै फोहोरहरू यहाँ ल्याउने हो। अब हामीले उत्पादन गरेको यो जुन कम्पोस्ट मल चाहिँ टोल टोलमा हाम्रा सहयोगी सदस्यलाई जसले हामीलाई कुहिने फोहोर वर्ष दिनसम्म छानेर सहयोग गर्नुहुन्छ, वर्गीकरण गरेर कुहिने मात्रै दिनुहुन्छ, नकुहिने र कुहिनेलाई छुट्याएर दिनुहुन्छ, उहाँहरूलाई हामीले वर्षमा 5 किलो उपहार स्वरूप प्रोत्साहन स्वरूप हामीले दिन्छौँ। अनि हामी बिक्री पनि गर्छौँ, कोही त्यस्तो हामी किन्छौँ भनेर आउनुहुन्छ, उहाँहरूलाई पनि बेच्छौँ अनि आफ्नै अब यसो यो बारीमा पनि प्रयोग गर्छौँ। हामीले के हो भने हामीले अन्तबाट फोहोर ल्याएर यहाँको टोलवासीलाई अब दुर्गन्धित बनायौँ भने त हाम्रो अब के भन्छ यो उद्देश्य पनि पुरा हुँदैन, हामीले उहाँहरूलाई असर गर्नै हुँदैन र गनाएको पनि छैन। हाम्रो जस्तै यो परतिर बस्ती नजिकै छ, तर पनि त्यो गन्ध नआउने ढङ्गले गरेका छौँ। त्यसको लागि हामीले अब विभिन्न खालको अर्ग्यानिक खालको औषधिहरू गन्ध नआउने लगाएका छौँ। त्यस्तो टोलवासीलाई त्यस्तो अहिलेसम्म आएको छैन कम्प्लेनहरू पनि।
यससँगै स्रोतमै फोहोर वर्गीकरण गर्न प्रोत्साहन स्वरूप नेप्से म्याकले किसानहरूलाई 5 केजीसम्म निशुल्क कम्पोस्ट मल वितरण गर्दै आएको छ, जसले व्यवहार परिवर्तनमा समेत महत्त्वपूर्ण भूमिका खेलेको छ। नकुहिने फोहोर व्यवस्थापनका लागि पनि नगरपालिकाले व्यवस्थित सङ्कलन र वर्गीकरण प्रणाली अपनाएको छ। राधे राधे र चित्रपुर क्षेत्रमा स्थापित गरिएका सङ्कलन केन्द्रहरूमा फोहोरलाई थप वर्गीकरण गरी पुनः प्रयोग योग्य सामग्री छुट्याइने गरिएको छ। यसले फोहोरको मात्रा घटाउनुका साथै आर्थिक सम्भावनाहरू पनि सृजना गरिरहेको छ। जनचेतना अभिवृद्धि यस अभियानको अर्को महत्त्वपूर्ण पक्ष हो।
यो फोहोर सङ्कलन गरेको राम्रो छ। हप्ता दुई पटक, सोमबार चाहिँ बिहानै, बिहिबार चाहिँ अलि ढिला, दुई पटक फोहोर लाने गरेको छ। दायाँ बायाँ यहाँ कहीँ फोहोर फाल्ने गर्ने कहीँ पनि छैन। सबैले एउटा प्लास्टिकमा जम्मा पारेर अनि फोहोर जम्मा गरिदिने, अनि पहिले एउटा सिटी बजाउँदै फोहोर मैलाको उसबाट आउनु, अनि आएर सबैले एक ठाउँ ल्याएर थुप्रिन्छन्, अनि फेरि त्यहाँबाट आएर हालेर लान्छन्। हप्ता दुईपल्ट राम्रै छ, अहिलेसम्म केही गडबड भएको छैन, खुरुखुरु लैगयो। पहिला पहिला अलि पोको पारेर भन्नुहुन्थ्यो, खोलामा गोदावरी खोला लान्थ्यो। अहिले फोहोर फाल्न कसैले फोहोर फालेर लगाएर देख्यो भने जरिवाना को डरले पनि, जरिवाना तिर्नु डरले पनि अनि फोहोर फालेर लगायो।
पहिलाको भन्दा अहिले त एकदम राम्रो भएको छ। हप्ताको 2 पटक आउँछ, आइतबार दिउँसो 1 बजी आउँछ, बुधबार बिहान 6 बजी आउँछ। अहिले त वातावरण एकदम राम्रो भएको छ, नत्र बाटो बाटोमा फोहोर फ्याँक्थे, प्लास्टिकहरू पोल्ने डढाउने गर्थे। अहिले राम्रो भएको छ फोहोरको गाडी आएर।
अहिले त छैन, पहिला चाहिँ अब यो व्यवस्थित नहुँदाखेरि चाहिँ फोहोरहरू फालिरहने हुन्थ्यो। अहिले चाहिँ अब नगरपालिकाले पनि फोहोर सङ्कलन गर्नलाई गाडीहरू आउनु थालेपछि हप्ताको दुईचोटि आउनुहुन्छ। अनि त्यसपछि चाहिँ अहिले चाहिँ फोहोरहरू पनि त्यस्तो चाहिँ छैन, व्यवस्थितै छ। यो अभियानलाई चाहिँ एकदम राम्रो छ, किनभने अब पहिला पनि फोहोरहरू हुने, फोहोरहरू भएसँग प्रदूषणहरू हुने त्यस्तो समस्याहरू हुन्थ्यो। अब अहिले फोहोरहरू सङ्कलन गर्न थालेपछि धेरै नै कम भएको छ, वातावरणलाई पनि धेरै नै सकारात्मक असरहरू परेको छ। त्यही हो, अब हामी त यहीँको स्थानीय हो, हाम्रो सफा भएपछि हामीले आफैलाई नै राम्रै हुने हो। फोहोरहरू चाहिँ यसरी फालिँदैन, फोहोरहरू चाहिँ यसरी जहाँ पायो त्यतै चाहिँ नफालिदिनुहोस् होइन। ठाउँ ठाउँमा डस्टबिनहरू पनि राखेको छ, त्यो ठाउँमा फालिदिनुहोस्। आफ्नो वातावरण हामी आफैले सफा गर्ने हो, अरूले आएर गरिदिने होइन। त्यही भएर अब राम्रो वातावरणमा बस्नु चाहनुहुन्छ भने फोहोरहरू चाहिँ नफाल्नुहोस्, डस्टबिनमै जहाँ फोहोर हाल्ने हो भनेर ठाउँ बनाइदिएको छ त्यही नै फाल्नुहोस् भनेर भन्न चाहन्छु।
नगरपालिकाको सहकार्यमा नेप्से म्याकले माइकिङ, सचेतनामूलक कार्यक्रम तथा समुदाय स्तरका गतिविधिहरू सञ्चालन गर्दै आएको छ। यसले नागरिकमा सरसफाईप्रति जिम्मेवारी बोध गराउँदै स्रोतमै वर्गीकरण भन्ने अवधारणालाई व्यवहारमा रूपान्तरण गर्न मद्दत पुर्याएको छ।
अब नगरपालिकाको डाटामा घर सदस्य सङ्ख्या चाहिँ जनगणना 2078 अनुसार झन्डै 35,000 घरधुरी सङ्ख्या भनेको हामीलाई रेकर्ड प्राप्त भएको छ। तर हामीले चाहिँ समग्र 1 नम्बरदेखि 10 नम्बर आउँदाखेरि अहिले 16,148 घर चाहिँ हामीले समेट्न सकेका छौँ। र यसमा घर मात्रै नभई व्यवसायहरू पनि जोडिन्छन्, जसरी स्कुल, अरू विभिन्न पसल, उद्योग व्यवसायहरू पनि जोडिन्छन्। यसो गरेर हामीले चाहिँ 16,148 गरेका छौँ। 1 नम्बरदेखि 10 नम्बरसम्म को यो सङ्ख्या हो। हामीले यो नगरपालिकालाई एउटा अब्बल नगरपालिका, वातावरणमैत्री नगरपालिका बनाउने हेतु हामी जहाँ काम गर्छौँ, विशेष त अरू नगरपालिका नै आफ्नो स्याम्पलिङ छ र सूर्यविनायक नगरपालिका भागमा 4 नम्बर र 5 नम्बरवटा, 4 नम्बरको दधिकोट क्षेत्र पर्छ, 5 नम्बरको कटुन्जे क्षेत्र पर्छ। यहाँ झन्डै झन्डै हामीले 700 हाराहारी घरका झन्डै झन्डै 8,000 किचनको चाहिँ हामीले त्यहाँ वर्गीकरण गर्छौँ र त्यसलाई चाहिँ हामीले विशेष गरी हप्तामा 2 दिन कुहिने फोहोर उठाउने, एक दिन नकुहिने फोहोर उठाउने, यसरी चाहिँ हामीले सङ्कलन गर्छौँ। र कुहिने फोहोर उठेको दिन हामीले सिधै हाम्रो नगरपालिकासँग सहकार्य गरेर 10 नम्बरवटा चित्तपोलमा एउटा कम्पोस्ट प्लान व्यवस्थापन गरेका छौँ। नगरपालिकाको पनि सपोर्ट छ त्यहाँ, केही दायित्व उहाँहरूले पनि वहन गर्नुभएको छ र हामीले त्यसलाई चाहिँ सिधै लगेर कम्पोस्ट प्लानमा राख्छौँ। फोहोर मैला व्यवस्थापनमा अलिकति 0 पोइन्टदेखि नै हामीले चाहिँ अलिकति सावधानी अपनाउनु पर्ने भएको हुनाले जुन 4 नम्बर र 5 नम्बरवटा केही स्याम्पलिङ भन्यौँ, नगरपालिकालाई हामीले अनुरोध गरेका छौँ। नगरपालिकाले पनि चासोको साथ हेरिरहेको अवस्था पनि छ। जग्गाकै आवश्यकता पर्ने भएको हुनाले त्यति स्याम्पलिङ गरेको हो, त्यति मात्र गरेर पुग्दैन। समग्र नगरपालिका क्षेत्रलाई नै यो वर्गीकरण युक्त नगरपालिका भन्ने हामी बनाउन चाहन्छौँ। नगरपालिका कुरो पनि भइरहेको अवस्था छ र हामीले यसको लागि अहिले जति गरेका छौँ त्यसले पुगिरहेको छैन, यो स्याम्पलिङको रूपमा छ। यसलाई 10 वडामा हामीले विस्तार गर्ने कुरा पनि गरिरहेका छौँ र हामीले यसलाई पहिलो कलेक्सन गर्ने, कलेक्सनपछि त्यो 4 र 5 को के त्यो बाहेक अरूलाई पनि हामीले केही यहाँलाई स्टेसन सङ्कलन केन्द्रमा छुट्याउँछौँ। जस्तो चित्रपुरमा पनि एउटा सङ्कलन केन्द्र छ, 4 वडा अन्तर्गत पर्छ, त्यो नगरपालिका क्षेत्रकै हो र अरूको यहाँ राधेमा पनि छ, हामीले यहाँ चाहिँ पनि काम गर्छौँ। र यसरी हामीले यहाँ केही वर्गीकरण गर्छौँ। कुहिने नकुहिने बाहेक अरू प्रयोग हुने चिजहरू पनि हुन्छन्, त्यस्तालाई केही भागसम्म केही हदसम्म न्यूनीकरण गर्छौँ र बाँकी फोहोरलाई हाम्रो सानो गाडीबाट जो सङ्कलन गर्छ, टोल बस्तीमा घुमेर, नगर क्षेत्रभित्र घुमेर, ती गाडीहरूले जुन हाम्रो सङ्कलन केन्द्रमा ल्याइसकेपछि फेरि बाँकी रहेको छानेर बाँकी रहेको फोहोरलाई चाहिँ ठुलो गाडी मार्फत लोडरले त्यसलाई चाहिँ लोड गरेर नेपाल सरकारले तोकेको डम्पिङ साइट नुवाकोटको बञ्चरे लगेर चाहिँ व्यवस्थापन गर्छौँ।
यसैगरी एफएम रेडियोहरूबाट समेत जनचेतनामूलक सन्देश प्रवाह हुँदै आएको छ।
बारी मार्गमा हामी सरसफाइ अभियानमा आज हाम्रो यो पहिलो अभियान छ। यसमा चाहिँ सबै हामी सबै मिलेर हिँडेका छौँ। यो हाम्रो पहिलो अभियान हो। यसमा हामी अन्त्य हुँदैन, हामी यसमा सबै लागिरहन्छौँ र यो अभियानमा हामी सबै जुटौँ र सबै जुटेर हामी यसरी लाग्यौँ भने टोल चाहिँ हाम्रो पक्कै पनि सरसफाइ राम्रो हुनेछ भन्ने हामी आशावादी गरौँ र सबै जुटौँ, रमाइलो गरौँ। र अब यसरी नेप्सेकोले यसरी सहयोग गर्नुभएको छ, उहाँलाई हामी हार्दिक आभार व्यक्त गर्दछौँ।
आदरणीय नगरवासी महानुभावहरूमा सूर्यविनायक नगरपालिकाको सुरक्षित जीवन र सफा बस्ती हामी सबैको चाहना हो। सुक्खायाममा विशेष सावधानी अपनाऊ। सलाई, लाइटर जस्ता वस्तुहरू बालबालिकाको पहुँचबाट टाढा राखौँ। जङ्गल क्षेत्र नजिक भएकाले सानो लापरवाहीले पनि ठुलो विनाश निम्त्याउन सक्छ। यसैगरी फोहोर जथाभावी नराखौँ। साइरन वा सिटी बजेको बेला मात्र फोहोर बाहिर निकालौँ।
फुटेका सिसा, तीखा र धारिला वस्तुहरू अलग्गै राखी स्पष्ट जनाउ दिएर मात्र सङ्कलकलाई दिने गरौँ। प्लास्टिक, रबर जस्ता वस्तुहरू कदापि नजलाउँ। यसबाट निस्किने विषाक्त धुवाँ हाम्रो स्वास्थ्य र वातावरणका लागि गम्भीर खतरा हो। यी नियमहरू कानुनी दायित्व मात्र होइन कि प्राकृतिक स्रोत र हाम्रो भविष्य जोगाउने उपायहरू हुन्। सचेत बनौँ, जिम्मेवार बनौँ, सफा, सुरक्षित र हरित सूर्यविनायक निर्माण गरौँ। धन्यवाद।
स्थानीय तहमा फैलिएको सकारात्मक सन्देशले नगरलाई सफा र व्यवस्थित बनाउन सामूहिक सहभागिताको वातावरण सृजना गरेको छ।
मलाई लाग्छ यो सूर्यविनायक नगरपालिका भक्तपुर जिल्लामध्येको अलिकति सबभन्दा नयाँ नगरपालिका पनि हो। त्यो हिसाबले अब यति छिटै हामीले मलाई लाग्छ अब हजुरले यहाँ अरू नगरपालिका पनि हेर्दा पनि हामी फड्को मारेका छौँ। अलिक ग्रामीण सम्बन्धमा पनि हामीले एउटा त्यही हप्तामा दुईचोटि चाहिँ हामी गाडी नेप्से म्यागले गाडी पठाउँछ र त्यो गाडीमा पनि हामी एउटा स्पिकर जनचेतना सम्बन्धी जहाँ जताततै फोहोर तपाईँको नफालौँ, गाडी आएपछि मात्रै फोहोर तपाईँको ल्याउँ, घरबाट ननिकालौँ भन्ने खालको उहाँहरूलाई चाहिँ एफएमबाट बजाउँछौँ। 102.7 हरेक दिन बिहान समाचार अगाडि समाचार पछाडि बज्छ। त्यो कुरो हजुरले यहाँहरूले पनि सुन्न सक्नुहुन्छ। र गाडीमै पनि स्पिकरको व्यवस्था गरिदिएका छौँ। त्यो एउटा जिन्जल बनाएर त्यो पनि जुन गाडी जान्छ वडामा, जुन ठाउँमा जान्छ त्यो गाडीबाट पनि हामी जनचेतना गर्छौँ। त्यसरी चाहिँ मलाई लाग्छ फोहोर व्यवस्थापन नगरपालिकाले गरिरहेको छ। अहिलेसम्म त्यस्तो खालको गुनासो छैन। अहिले अब कतिपय ठाउँबाट यो हाम्रो एरियातिर पारिपरि मध्यपुर नगरपालिका पर्छ, ठिमीको हाम्रो यता पर्छ, यो तल्लो एरियामा चाहिँ कहिलेकाहीँ कम्प्लेन आउँछ। जनताले सिधै माथि पब्लिक तपाईँको प्रधानमन्त्री कार्यालयकोमा चाहिँ कम्प्लेन गर्ने चाहिँ गर्नु हेलो सरकारमा हाल्दो रहेछ। हेलो सरकारबाट इमिडिएटली हामी कहाँ तपाईँको क्वेसन आएपछि हामी इमिडिएटली तपाईँ सेवा प्रदायक संस्था नेप्से म्यागलाई हामी कल गर्छौँ। त्यो नेप्से म्यागले चाहिँ हामीले कल तुरन्तै उसले गाडी पठाएर यसरी हामी सम्बोधन गरिरहेछौँ। र पछिल्लो पिरियडमा हामी शाखाबाट अनुगमन त्यो टोलमा फेरि गरिरहेछौँ, तुरन्तै उठाएको देखिन्छ र त्यो ठाउँमा छैन। र कहिलेकाहीँ अनि हामीले के पनि गऱ्यौँ भने यो हाइवेमा सूर्यविनायक चोक, यो माथिको तपाईँको सल्लाहकारी चोक र त्यही अघि मैले भने चारदोबाटो चोक हाम्रो एरियामा चाहिँ हामीले नगर प्रहरी खटाउन गइरहेको छौँ। बेलुका ड्युटीमा फोहोर कसले फाल्छ कम्तीमा 5-6 घन्टा चाहिँ त्यहाँ बसिदिनु भनेर गरिरहेको छौँ। र त्यहाँको फलफुल व्यापारीलाई पनि तपाईँहरू अलिकति अब सचेत भइदिनुहोस्, कसले फाल्छ अनि कारवाही गर्छौँ भन्दाखेरि अहिले त्यो खालको समस्या देखिएको छैन सर, अहिलेसम्म राम्रै छ।
सूर्यविनायक नगरपालिकामा व्यवस्थित फोहोर मैला व्यवस्थापन प्रणाली लागू हुँदा वातावरणीय, आर्थिक र सामाजिक सबै क्षेत्रमा सकारात्मक प्रभाव देखिएको छ। स्रोतमै कुहिने र नकुहिने फोहोर छुट्याउने अभ्यासले फोहोरको मात्रा घटाउँदै वातावरण प्रदूषण न्यून गरेको छ भने कम्पोस्ट मल उत्पादन मार्फत स्थानीय किसानलाई सस्तो र सहज मल उपलब्ध भई कृषि उत्पादनमा टेवा पुगेको छ।
हामीले कम्पोस्ट बनाउँछौँ। यो अर्को कुरा के छ भने हामीले जसलाई जसलाई अनुरोध गरेर जुन जुन घरलाई फोहोर छुट्याइदिनु है, यो फोहोर छुट्याउने दायित्व हाम्रै हो। किन दायित्व रह्यो भन्दाखेरि हाम्रो आफ्नै अनुभव छ। ओखरपौवा पहिले सिसडोल डम्पिङ साइट थियो, त्योभन्दा पहिले पहिले मूलपानी पनि थियो। यी सबै समस्या चाहिँ डम्पिङ साइटको समस्या आएको कुहिने फोहोरले। अहिले पछिल्लो समयमा बन्जारे अलिक लामो समयको लागि भनेको त्यो पनि अब त्यहाँ पनि मान्छे नै बस्छन्। त्यो भएको हुनाले त्यहाँ पोल्युसन प्रदूषण भएपछि त्यहाँको मान्छेको जनगुनासो धेरै आएको हुँदाखेरि त्यहाँ पनि फोहोर व्यवस्थापन क्षेत्रलाई पनि सहज होस् भन्ने हिसाबले, त्यहाँको नागरिकलाई पनि असर नपरोस् भन्ने हिसाबले के गर्ने त भन्दा घर घरबाटै स्रोतबाटै वर्गीकरण गऱ्यो भने चाहिँ कम्तीमा कुहिने फोहोरलाई मल बनाउन सकिन्छ, स्रोतको रूपमा उपयोग गर्न सकिन्छ। एकातर्फ स्रोतको रूपमा उपयोग गर्न पाइयो, एकदम ठुलो उपलब्धि भयो। त्यसले मलको रूपमा एउटा स्वास्थ्य तरकारीहरू उत्पादन गर्न सकिन्छ, गमला लाउने मल घरमै उत्पादन हुने भयो। अर्को कुरो स्रोतमै फोहोर कमी भयो, ओखरपौवा ढुवानी गर्ने फोहोर आधा हाराहारी घटेर जान्छ भन्ने कुरा हाम्रो बुझाइ छ। किनभने समग्र फोहोरको उपत्यकाको हिसाबमा 60 देखि 70% कुहिने छ भन्ने छ, तर सूर्यविनायक नगरपालिकाको हकमा चाहिँ 40 देखि 55% चाहिँ कुहिने फोहोर पर्छ है भन्ने छ। त्यति त घट्ने भयो नि त, त्यति नै 50% नै घट्यो भने पनि आधा दायित्व त चाहिँ कम हुने भयो। यो हिसाबले हामीले गरिरहेका छौँ र यसलाई चाहिँ हामीले सबैलाई फाइदा हुने, पब्लिकलाई जो घरधनी हुनुहुन्छ उहाँहरूलाई पनि फाइदा भयो, मल घट्यो, के अरे फोहोर घट्यो, मल बन्ने भयो। अर्को हामीलाई सङ्कलन गर्न पनि छुट्टै सङ्कलन गरेपछि मल बनाउन सजिलो भयो। अर्को डम्पिङ साइटको आयु पनि बढ्ने भयो। यो हिसाबले चाहिँ सजिलो हुन्छ भन्ने हिसाबमा छ एकातर्फ। अर्कोतर्फ हामीले उहाँहरूलाई मोटिभेसन गर्नको लागि, उहाँलाई कन्भिन्स गर्नको लागि प्रोत्साहन स्वरूप कसैले हामीलाई अभिवृद्धि गरेको अवस्था होइन, हामी आफैले अनुरोध गरेर तपाईँले मल कुहिने नकुहिने छुट्याइदिनु भयो भने एटलिस्ट वर्षको 5 किलो मल चाहिँ तपाईँहरूलाई हामीले सम्मान स्वरूप दिन्छौँ है, प्रशंसा स्वरूप दिएर केही पुग्ने त होइन, तर पनि चाहिँ प्रशंसा हामीले चाहिँ दिन सकियो भने, प्रशंसा गर्न सकियो भने चाहिँ पक्कै पनि पब्लिकले काम गर्नुहुन्छ भन्ने हिसाबले गरेका छौँ। र बनेको मल पनि हरेक जसले जुन घरले छुट्याउनुहुन्छ 5 किलोको दरले उहाँलाई नै उपहार दिन्छौँ, एउटा कुरो। अर्को हाम्रो त मल लगेर उहाँले प्रयोग गरिसकेपछि ए मलाई 5 किलोले पुगेन अरू 5 किलो होइन, यस्तो पनि डिमान्ड उहाँको गार्डन अनुसार गमला जति राख्नु त्यसको आधारमा कसैले 10 किलो, कसैले 15 किलो, कसैले 20 किलो, अनि नजिकैको नर्सरीले पनि देख्ने भयो, अनि नजिकैको किसानले पनि देख्ने भयो। भनेपछि हामीलाई खासै मलको त्यस्तो चाहिँ कहाँ खपत गर्ने भन्ने छैन, पुगिरहेको छैन मल।
पुनः प्रयोग र पुनःचक्रण प्रक्रियाले स्रोतको दिगो उपयोग सुनिश्चित गर्दै रोजगारी तथा आयार्जनका अवसर समेत सृजना गरिरहेको छ। साथै जनचेतना अभिवृद्धिका कारण नागरिकमा सरसफाईप्रति जिम्मेवारी बोध बढेको छ, जसले स्वस्थ, स्वच्छ र व्यवस्थित नगर निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याएको छ।
वातावरण सम्बन्धी यो पनि नगरपालिकाले 2078 को एउटा ऐन बनाएको छ। त्यो अनुसार चाहिँ अहिले भित्री मुख्य हाइवे त भइहाल्छ नि, भित्री सडकमा पनि नगरपालिकाले हरेक वर्ष वृक्षारोपण गरिरहेछौँ। हामी कहाँ ओपन स्पेस छन्, त्यो खालको बगैँचारोपण गरिरहेका छौँ, ग्रिनरी गरिरहेका छौँ, हरेक वडामा त्यो काम भइरहेछ। हरेक वर्ष हामी वृक्षारोपणलाई हामी बजेट पनि छुट्याएका छौँ। अहिले पनि हामीले तपाईँको 5 लाख 2 लाख रुपियाँ हामी बजेट छुट्याएका छौँ। हरेक वर्ष हामी वृक्षारोपण गरिरहेको छौँ। त्यो खालले गर्दा मलाई लाग्छ वातावरण क्षेत्रमा पनि नगरपालिकाले काम गर्दै आइरहेछ। हाम्रो नगरपालिका पनि यो 74 सालमा गठन भएको दोस्रो कार्यकालमा छौँ। हाम्रो मेयर साहबको अहिले मलाई लाग्छ 9 वर्ष हो। यो कालमा हामी नयाँ नगरपालिका भए हुनाले केही कमजोरीहरू हुन सक्छ नगरपालिकातर्फबाट। जहाँ जे जस्तो अवस्था हुन्छ, हजुरहरूले पनि एउटा फोहोर मैला चाहिँ गाडी आएपछि मात्रै घरबाट बाहिर निकाल्ने गरिदिउँ र प्लास्टिक चिजहरू प्लिज बाहिर नजलाइदिउँ, जताततै फोहोर नहालिदिउँ र सेफ्टी ट्याङ्कको तपाईँको घरको निस्किने जुन चाहिँ फोहोर चिजहरू डाइरेक्ट नदी खोलामा नबिसाइदिउँ। केही समस्या आयो भने नगरपालिकामा चाहिँ तुरन्त खबर गरौँ। जहाँ फोहोर जम्मा हुन्छ नगरपालिकाले एकदम क्विक रिस्पोन्स हामीले गरेका छौँ। तुरुन्तै तपाईँ नगर परिषद पठाएर हुन्छ कि नेप्से म्याक्सलाई पठाएर हुन्छ कि हामी तुरुन्तै फोहोर उठाउन नगरपालिका त्यो काम सुधार्न एकदमै तयार तयार छौँ।
पूर्ण रूपमा दिगो फोहोर व्यवस्थापन प्रणाली स्थापित गर्न अझै चुनौतीहरू बाँकी छन्, तर योजनाबद्ध रणनीति, प्रविधिको प्रयोग, निजी क्षेत्रसँगको सहकार्य र जनसहभागिता मार्फत सूर्यविनायक नगरपालिका क्रमशः स्वच्छ र हरित नगरतर्फ अघि बढिरहेको छ। यो प्रयास केवल सरसफाईमा सीमित नभई वातावरणीय सन्तुलन, आर्थिक अवसर र दिगो विकासको मार्गमा अघि बढ्ने एक सशक्त अभियानका रूपमा स्थापित हुँदै गएको छ।